So hello and welcome back to Shiksha Nepal. आज चाहिँ यो भिडियोमा हामीले हनी बिजको बारेमा पढ्नेवाला छौँ। सो हनी बिज भनेको चाहिँ फर्स्टमा के हो त त्यो बुझौँ है त। So honey bees are the social insect भन्ने त हामीलाई थाहा छ। किन भनिन्छ सोसियल इन्सेक्ट भन्दा चाहिँ they live in a colony, large कोलोनीमा बस्छन्, एकदमै वेल अर्गनाइज हुन्छ, एज अ फ्यामिली ग्रुप बसेको हुन्छन् अनि कामको डिभिजन हुन्छ। त्योभन्दा सोसियल हुन अरू के चाहियो र, होइन त? अब यो जस्तै मैले पिक्चरमा दिएको छु, हनी बिज यस्तो चाहिँ हुँदैनन् है। यो चाहिँ जस्तै यसो रमाइलो खालको लागि मात्रै मैले राखेको हो, अट्र्याक्टिभ बनाउन, यस्तो चाहिँ हुँदैन है त। सो अब त्यसपछि क्लासिफिकेसन हेरौँ। सो क्लासिफिकेसनमा फर्स्टमा किङडम आउँछ। किङडम एनिमेलीमा पर्छन् किनकि यिनीहरू एनिमल हुन् है, भन्नै पर्दैन। त्यसपछि फाइलम भनेको आर्थ्रोपोडा, किङडम पछि तल आउने भनेको ठ्याक्कै फाइलम हो। सो फाइलम भनेको चाहिँ यिनीहरू इन्भर्टिब्रेट्स हो, इन्भर्टिब्रेट्सको पनि आर्थ्रोपोडाहरू हो। सो सबै इन्सेक्ट्सहरू पर्ने भनेको चाहिँ फाइलम आर्थ्रोपोडाभित्रै हो। सो अब आर्थ्रोपोडाको पनि डिफ्रेन्ट क्लासेसहरू हुन्छन्। यो मध्ये हनीबी चाहिँ क्लास इन्सेक्टामा पर्छ अनि जिनस भनेको चाहिँ एपिस हुन्छ है। सो एपिस भनेको चाहिँ कमनली हामीले बी भनिन्छ। स्पिसिस नेम पनि हुन्छ। हनीबिज भनेको थुप्रै टाइपको हुन्छन्, कुनै एपिस मेलिफेरा हुन्छन्, कुनै सेरेना हुन्छन्, तर हामीले ओभरअल हनीबीको बारेमा पढेको भएर चाहिँ हामीले यहाँ जिनससम्म मात्रै गरेको छौँ क्लासिफिकेसन। अब नेक्स्टमा आउँछ हाम्रो external structure of a bee. So बाहिरी बनावटी चाहिँ बीको कस्तो हुन्छ त त्यो पढ्नुपर्छ है त। सो हामीलाई थाहा छ the body of bee is divided into head, thorax र एब्डोमेन। हरेक इन्सेक्टको त्यो बडी डिभिजन भनेको यही हुन्छ, हेड अनि थोरेक्स र एब्डोमेन हुन्छ है त। सो अब हेडमा के के हुन्छ त्यो हेरौँ छुट्टै, त्यो थोरेक्समा के के हुन्छ, then लास्टमा एब्डोमेनमा के के हुन्छ। सो हेड फर्स्टमा, so head consist of pair of compound eye, दुईवटा कम्पाउन्ड आइज हुन्छन्, थ्री ओसेली हुन्छन्। ओसेली भनेको पनि सिम्पल आइज, कम्पाउन्ड आइज भनेको छुट्टै भयो, ओसेली भनेको चाहिँ सिम्पल आइज, तिनवटा ओसेली हुन्छ, ठ्याक्कै निधारमा हुन्छ ओसेली चाहिँ। अनि पेयर अफ एन्टिना, एन्टिना दुईवटा हुन्छन्, अनि सेन्सरी ब्रिसल्सहरू हुन्छन् र माउथ पार्ट हुन्छ है त। सो अब माउथ पार्ट अफ बी चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ च्युइङ र सकिङ टाइपको हुन्छ, चपाउने र सक गर्ने टाइपको हुन्छ। सो अब mandibles pair teeth are adapted for chewing pollens. म्यान्डिबल्सले चाहिँ च्यु गर्ने काम गर्छ है त। माउथ पार्टमा पनि म्यान्डिबलले च्यु गर्ने काम गर्छ अनि प्रोबोसिसले चाहिँ सक गर्ने काम गर्छ। यो भनेको प्रोबोसिस हो, प्रोबोसिसले सक गर्ने काम गर्छ, म्यान्डिबलले च्यु गर्ने काम गर्छ। सो म्यान्डिबललाई चाहिँ पेयर टिथ पनि भनिन्छ अनि एड्याप्टेड फर च्युइङ पोलेन्स। अनि अल्सो यिनीहरूले गर्ने भनेको चाहिँ व्याक्सलाई म्यानिपुलेट गर्ने, इन्ट्रुडर्सहरू भित्र कोलोनीमा आयो भने एट्याक गर्ने र अदर बिजहरूलाई क्लिन गर्ने काम पनि गर्छन् है त। म्यानिपुलेट किन गर्नु पर्यो व्याक्सलाई? हनी कम बनाउन है, घर बनाउन। त्यसपछि आउँछ लास्टमा भनेको प्रोबोसिस। प्रोबोसिस भनेको चाहिँ टङ पनि भनिन्छ प्रोबोसिसलाई, ल्याबियम अर टङ। अनि यो चाहिँ लङ हुन्छ, स्लेन्डर हुन्छ अनि यसले चाहिँ हेल्प गर्ने भनेको चाहिँ नेक्टर्सहरू सक गर्नु, यस्तो खालको स्ट्रक्चर हुन्छ। जब काम नेक्टर्सहरू सक गरिरहेको हुन्छ यस्तो खालको स्ट्रक्चर हुन्छ, सक नगरेको बेला चाहिँ यसरी कर्ल्ड अप भएर बसेको हुन्छ है त प्रोबोसिस चाहिँ। सो हामी यहाँ फिगरमा पनि हेर्न सक्छौँ, हेड पार्टमा एन्टिना हुने भयो दुईवटा, pair of antenna, compound eyes. Compound eyes चाहिँ अलमोस्ट 6000वटा सानो सानो आइजले बनेको हुन्छ नि त। अनि यसको काम चाहिँ मेनली भनेको कम्पाउन्ड आइजको काम भनेको भिजनमा हो। अनि यो स्मल आइजलाई चाहिँ फेसेट्स भनिन्छ। त्यसपछि आउँछ यहाँ तिनवटा ओसेली। ओसेली भनेको ठ्याक्कै निधारमा हुन्छ, अनि यिनीहरूले चाहिँ बडीलाई ब्यालेन्स गर्ने काम गर्छन् मेनली भनेको ओसेलीले चाहिँ। अनि अर्को भनेको लाइटनेस डार्कनेसमा चेन्ज भयो भने त्यसलाई पर्सिभ गर्ने काम पनि ओसेलीले नै गर्छ। अनि यहाँ म्यान्डिबल्स भएको, म्यान्डिबल्स भनेको चाहिँ एज अ च्युइङमा काम गर्छ। त्यसपछि म्यान्डिबल्सको बिचमा चाहिँ प्रोबोसिस हुन्छ। सो प्रोबोसिस भनेको चाहिँ सकिङ है त। हाम्रो बीको चाहिँ माउथ पार्ट भनेको च्युइङ एन्ड सकिङ टाइपको हुन्छ। सो यति भयो हेडमा भएको कुरा। त्यसपछि आउँछ सेकेन्डमा थोरेक्स। थोरेक्स भनेको चाहिँ middle part of the body, बिचको पार्ट। अनि योसँग चाहिँ थोरेक्समा चाहिँ थ्रीवटा सेगमेन्ट्स हुन्छन्। के के हुन्छन् त? अगाडिको सेगमेन्टलाई प्रोथोरेक्स भनिन्छ, बिचकोलाई मेजो भनिन्छ, मेजोथोरेक्स, अनि लास्टकोलाई चाहिँ मेटाथोरेक्स भनिन्छ है त, मेटाथोरेक्स। सो फर इक्जाम्पल यो बीको टाउको भयो, हेड भयो, यो चाहिँ थोरेक्स भयो। त थोरेक्स भनेको तिनवटा सेगमेन्ट हुन्छ। अनि थोरेक्सको मेजरली मेन काम भनेको चाहिँ बाहिर point of attachment for leg, leg attach भएको हुन्छ, थोरेक्समा एट्याच भएको हुन्छ लेग, अनि विङ भनेको पनि थोरेक्समा एट्याच भएको हुन्छ। अब हनीबीमा हुने थ्री पेयर अफ लेग भयो। प्रोथोरेक्समा अगाडिको फोर लिम्ब एट्याच हुन्छ, मेजोमा के हुन्छ त? मिडल लिम्ब एट्याच हुन्छ, अनि प्लस यो पखेटा पनि एट्याच हुन्छ है। लास्टमा मेटाथोरेक्समा पनि one pair of hind limb, अगाडिकोलाई four limb भन्यो, बिचकोलाई मिडल लिम्ब भन्यो, यहाँ मिडल लेग्स भन्यो, लास्टकोलाई चाहिँ हाइन्ड लिम्ब भन्यो। अब हाइन्ड लिम्ब सँगसँगै एउटा सानो सानो पखेटा पनि हुन्छ है फेरि लास्टको मेटाथोरेक्समा चाहिँ। बिचकोमा चाहिँ ठुलो पखेटा भयो, लास्टमा चाहिँ सानो सानो पखेटा हुन्छ। टु पेयर्स अफ विङ्स हुन्छ हनी बिजमा है। सो अब अर्को कुरा हेर्नुहोस् है त, जुन हाइन्ड लिम्स छन् वर्कर बिजको है, वर्कर बिजको मात्रै हाइन्ड लिम्स चाहिँ के हुन्छ भने हाइली स्पेसलाइज्ड हुन्छ। के को लागि त हाइली स्पेसलाइज हुन्छ भने उनीहरू त्यो हाइन्ड लिम्ब पछाडिको खुट्टामा चाहिँ वर्कर बीको, फेरि वर्कर बीको पछाडिको खुट्टा चाहिँ एकदमै हेरी हुन्छ है, हेरी हुन्छ। अनि स्याक्सहरू यसरी हुन्छ, के गर्न त कलेक्ट पोलन कलेक्ट गर्ने चाहिँ पोलन स्याक्सहरू हुन्छ हाइन्ड लिम्बमा चाहिँ यसरी है त। सो पोलन टाँसिने भयो, सो हेरी भएपछि अनि पोलन कलेक्ट पनि गर्ने भयो, पोलन पनि कलेक्ट गर्छ है त यस्तो स्याक्सहरूले चाहिँ। सो यो भयो हाम्रो थोरेक्सको कुरा। त्यसपछि लास्टमा आउँछ एब्डोमेन। एब्डोमेन भनेको चाहिँ लङ हुन्छ अनि ब्रोड हुन्छ है त, ठुलो हुन्छ यस्तै। अनि 9वटा टोटलवटा 9वटा सेगमेन्ट्स हुन्छ एब्डोमेन चाहिँ। But it is adult male and female has 7 and 6 distinct segments respectively. हुने चाहिँ 9वटै हो, तर एडल्ट मेल फिमेलमा चाहिँ 7 र 7 टु 6वटा सेगमेन्ट चाहिँ एकदमै क्लियरली देखिन्छन्, लास्टको 2वटा 3वटा चाहिँ देखिँदैनन् है त राम्ररी। But in the case of worker bee, worker बीको चाहिँ छुट्टै हुन्छ। The हिन्डरमोस्ट 3 सेगमेन्ट, जुन लास्टको 3वटा सेगमेन्ट छन् त्यो चाहिँ मोडिफाइड भएर स्टिङमा मोडिफाइड भएको हुन्छ है त। So they cannot lay egg. Worker bee भनेको चाहिँ स्टेराइल फिमेलहरू, फिमेल हो तर स्टेराइल हुन्छन् किनकि तिनीहरूले अन्डा पार्न सक्दैनन्। पछाडिको त्यो 3वटा सेगमेन्ट चाहिँ मोडिफाइड भएको हुन्छ स्टिङमा है, स्टिङमा मोडिफाई भएको हुन्छ। सो यो भयो एब्डोमेनको कुरा। सो हामीले एक्सटर्नल स्ट्रक्चर पढिसक्यौँ। त्यसपछि आउँछ अर्गनाइजेसन अफ कोलोनी। कोलोनीमा कसरी अर्गनाइज भएर बसे हुन्छन् त बिजहरू के के हुन्छन् त? फर्स्टमा हुन्छ क्विन हुन्छ है त। क्विन चाहिँ कोलोनीमा खालि एउटा मात्रै हुन्छ। So every bee hive हुन्छ है त। So every bee hive contains one queen, एउटा क्विन मात्रै हुन्छ। The size of queen is comparatively larger, अरूभन्दा चाहिँ सबभन्दा ठुलो भनेकै क्विन हुन्छन्। The queen bee usually fly once in her life time, एकपल्ट मात्रै उड्छन् है क्विन बी चाहिँ। अनि के को टाइममा भन्दाखेरि चाहिँ ड्युरिङ कपुलेसन, कपुलेसनको टाइममा या स्वार्मिङको टाइममा। स्वार्मिङ भनेको चाहिँ कहिलेकाहीँ बीहरू कोलोनीमा ओभर क्राउड भएपछि रानी मौरी चाहिँ अर्को छुट्टै कोलोनी बनाउन सिफ्ट भइदिन्छन् है, त्यसलाई चाहिँ स्वार्मिङ भन्छ। सो फ्लाइ हुने भनेको चाहिँ त्यति क्विन बी भनेको यही हो, during the time of copulation कि ड्युरिङ the time of स्वार्मिङको। अनि लिभ भनेको चाहिँ she may live up to धेरै, सबभन्दा धेरै बाँच्ने भनेको क्विन बी हो है त, 2 to 5 years. अनि she is the only egg laying female, egg laying female भनेकै क्विन बी हो। अनि सो क्विन बीले के गर्छन् भने they produce a scented substance. Queen बीसँग चाहिँ एउटा एबिलिटी हुन्छ, एउटा सेन्टेड सब्सटेन्स, एउटा फेरोमोन भन्ने सेन्टेड सब्सटेन्स प्रड्युस गर्ने। अनि त्यो चाहिँ सबैमा छरिदिन्छन् आफ्नो कोलोनीको हरेक बिजमा। त्यसले गर्दा चाहिँ आइडेन्टिफाई गर्न सजिलो हुन्छ आफ्नो कोलोनीको मेम्बरलाई। सो सेन्टेड सब्सटेन्सको नाम चाहिँ फेरोमोन हो। अनि उसले चाहिँ she lays about 1500 to 3000 eggs per day, एक दिनमा यति एग पार्न सक्छ क्विन बीले। अनि for making a new queen bee, अब कोलोनीमा क्विन केही गरी मर्यो या स्वार्मिङ भएर क्विन अर्को ठाउँमा सर्यो भने चाहिँ के गर्छन् भने वर्कर बीले चाहिँ कुनै एउटा स्पेसिफिक लार्भालाई रोयल जेली खुवाएको खुवाइ गर्छन्। अनि त्यो चाहिँ इभेन्चुअली केमा डेभलप हुन्छ त, क्विनमा डेभलप हुन्छ है त। सो हामीले फिगरमा हेर्न सक्छौँ है त, कम्पेरिटिभली ड्रोन वर्कर भन्दा चाहिँ क्विन बी लार्ज हुन्छ। अनि क्विन बीको चाहिँ एब्डोमेन भनेको चाहिँ अलिक ठुलो हुन्छ, इलोङ्गेटेड हुन्छ, स्लेन्डर हुन्छ है त। सो कहिलेकाहीँ स्ट्रक्चर बनाउन पनि आउँछ क्विन बीको, फिगर बनाउनु भनेर भनिदिन्छ। सो अलिक ठुलो बनाउनु पऱ्यो, एब्डोमेन पनि ठुलो बनाउनु पऱ्यो। अनि एब्डोमेनको कम्पेरिजनमा विङ चाहिँ छोटो हुन्छ क्विन बीको। यति बनाएपछि पुग्छ। त्यसपछि आउँछ सेकेन्डमा भनेको ड्रोन बीज। ड्रोन बीज भनेको चाहिँ male bees, they are the male bees. अनि सबभन्दा लेजिएस्ट बीज भनेकै ड्रोन बीजहरू हुन्छन्। अनि सबभन्दा लेजिएस्ट बीज भनेको ड्रोन बीजहरू हुन्छन्। अनि they are smaller than queen, क्विनभन्दा सानो हुन्छन्। अनि लार्जर देन वर्कर, वर्करभन्दा चाहिँ ठुलो, क्विनभन्दा सानो हुन्छन्। अनि यिनीहरूको काम भनेको चाहिँ सोल्ली एउटा मात्रै काम हुन्छ, फर्टिलाइज गर्ने। क्विन बीलाई फर्टिलाइज गर्ने काम चाहिँ ड्रोन बीजको हुन्छ। अनि तर बाँच्ने भनेको चाहिँ एबाउट 2 महिना, 2 मन्थ्स बाँच्छन्। अनि आफ्टर मेटिङ क्विन बीसँग मेट गरेपछि तिनीहरू मर्छन् है त। अनि worker bee fed until they are driven away after mating. मेटिङसम्म चाहिँ वर्कर बीले यिनीहरूलाई पाल्छन् है, आफू यिनीहरूले केही गर्दैनन्, काम गर्दैनन्, वर्कर बीले पाल्ने हो। तर मेटिङ गरेपछि चाहिँ वर्कर बीले यिनीहरूलाई मारिदिन्छन्, कोलोनीबाट ढेकालेर बाहिर फालिदिन्छन्। सो एउटा हाइभमा टोटल भनेको चाहिँ 100 to 500 ड्रोन्सहरू हुन्छन् है। सो लास्टमा भनेको चाहिँ हाम्रो वर्कर बी सबभन्दा important bees of the colony, worker सबभन्दा बिजी हुन्छन् यिनीहरू नै, अनि हार्ड वर्किङ बिज हुन्छन् यिनीहरू नै। कोलोनीलाई सफा गर्ने काम, क्विनलाई केयर गर्ने काम, नेक्टर कलेक्ट गर्ने काम, हनी बनाउने काम सबै भनेको वर्कर बिजकै काम हो। They are sterile females, यिनीहरू फिमेल चाहिँ हुन् तर स्टेराइल हुन्छन्, यिनीहरूसँग एग प्रड्युस गर्ने क्यापेसिटी हुँदैन, सबभन्दा स्मलेस्ट इन साइज हुन्छन्। अनि they have wax gland on the ventral side of abdomen. एब्डोमेनको यिनीहरूको जस्तै यो पेट भयो, यो थोरेक्स भयो, यो पछाडिको साइडमा चाहिँ व्याक्स ग्ल्यान्डहरू हुन्छ है। सो यहाँबाट चाहिँ यिनीहरूले व्याक्स प्रड्युस गर्न सक्छन्। And pollen basket on their hind leg, मैले भनिसकेको थिएँ यो हाइन्ड लेगमा चाहिँ यसरी पोलन बास्केटहरू हुन्छ, हाइन्ड लेग हेयरी पनि हुन्छ। सो पोलन बास्केटले चाहिँ के गर्छ त, पोलन क्यारी गर्छ। अब stinger is present on the last segment of abdomen. अघि हामीले एब्डोमेनको कुरा गर्दा यो कुरा गरिसक्यौँ। सो एब्डोमेनको तिनवटा लास्टवटा तिनवटा सेगमेन्ट चाहिँ केमा मोडिफाई भएको हुन्छ त, स्टिङमा मोडिफाई गरेको भएको हुन्छ है त। So stinger is present on the last segment of abdomen. They live for about 6 weeks to 6 मन्थको रेन्जसम्म चाहिँ बाँच्छन् उनीहरू है। सो अब यङ वर्कर, अब वर्कर बिजको पनि डिभिजन हुन्छ कामहरू। यङ भर्खर भर्खरको वर्कर बिजहरू चाहिँ के गर्छन् भने घरमै बस्छन्, घरलाई सफा गर्छन् है, कोलोनीलाई सफा गर्छन्, अनि लार्भाहरूलाई केयर गर्छन्। अनि वाइल ओल्डर वानहरू चाहिँ बाहिर जान्छन्, नेक्टरहरू कलेक्ट गर्छन् है त। अनि हाइभलाई पनि गार्ड गर्ने काम चाहिँ ओल्ड वानहरूले नै गर्छन्। सो अब हामीले फिगरमा हेर्न पनि सक्छौँ है त। ए यसरी हुन्छ है त। जस्तै यो ह्यान्ड लेग भयो, ह्यान्ड लेगमा यो यस्तो ठुलो ठुलो कुरा के हो भने यो चाहिँ नेक्टर स्याकहरू, नेक्टर स्याक यसरी नेक्टरहरू कलेक्ट गर्छन् यसरी है त। यो चाहिँ वर्कर बीले कलेक्ट गर्ने भए यसरी। अब फिगरमै देख्न सकिन्छ सबभन्दा कम्पेरिटिभली चाहिँ वर्कर सानो हुन्छन्, ठुलो भनेको क्विन, त्यसपछि अलिक सानो भनेको ड्रोन, अनि सबभन्दा सानो भनेको वर्कर। यसो फिगर पनि बनाउन आउँछ कहिलेकाहीँ, मेनली चाहिँ क्विन बीको फिगर बनाउन आइरहेको हुन्छ है। सो यति भयो हाम्रो, के भयो त यो हामीले के पढ्यौँ त, अर्गनाइजेसन अफ कोलोनी। कोलोनीमा कसरी बीजहरू अर्गनाइज भएर बसेको हुन्छन्, कामको डिभिजन कस्तो हुन्छ, त्यो सबै हामीले बुझ्यौँ। अब नेक्स्टमा आउँछ हाम्रो लाइफ साइकल अफ बी। अब लाइफ साइकल कसरी हुन्छ त? सो क्विन बीको चाहिँ लाइफ साइकल भनेको चाहिँ 16 डेजमा कम्प्लिट हुन्छ। ड्रोनको चाहिँ कतिमा हुन्छ त, 24 डेजमा कम्प्लिट हुन्छ भने वर्करको 18 to 22 days लाग्छ। सो सबभन्दा धेरै लाग्ने भनेको चाहिँ ड्रोन बीजको रहेछ है त। सो फर्स्टमा चाहिँ के हुन्छ हेरौँ है त। सो क्विन बीले गर्ने हो सुरुवात भनेको अब लाइफ साइकल है, अन्डा पार्ने भनेको क्विन बीज हो। सो सुरुमा चाहिँ के हुन्छ भने the young and virgin queen goes out for mating flights. Mate गर्नको लागि कोलोनीबाट बाहिर उडेर जान्छ क्विन है, from their nest and mate with multiple drones. एउटा मात्रै ड्रोन होइन, धेरै ड्रोनसँग मेट गर्छन् अफ सेम हाइभ, एउटै हाइभको ड्रोनसँग है। फेरि इन अ कङ्ग्रिगेसन एरिया भनेको चाहिँ एउटा सुइटेबल एरिया जहाँ चाहिँ मेटिङ भनेको चाहिँ अलिक सुइटेबल हुन्छ मेटिङ गर्नको लागि है। अनि धेरै ड्रोन्सहरूसँग मेट गर्छन्। अनि during the mating a large quantity of sperm is stored in spermatheca of queen. अब मेट गर्दाखेरि चाहिँ वान टाइमको लागि मात्रै होइन, स्पर्म चाहिँ उसले क्विनसँग एउटा स्पेसल टाइप अफ स्टोरेज हुन्छ, स्पर्म स्टोरेज गर्ने ठाउँ हुन्छ, त्यसलाई चाहिँ स्पर्माथेका भन्छ। अनि त्यहाँ चाहिँ धेरै क्वान्टिटी अफ स्पर्म स्टोर गरेर राख्छ क्विनले है। अनि using her spermatheca from time to time the queen chooses to fertilize the egg. सँगै भएको एगलाई चाहिँ बेला बेला फर्टिलाइज गर्न युज गर्छन् त्यही स्पर्माथेकामा भएको स्पर्मबाट चाहिँ। So the queen bee lays both fertilize egg पनि ले गर्छिन्, अनफर्टिलाइज एग पनि ले गर्छिन्। फर्टिलाइज भनेको चाहिँ स्पर्मसँग फ्युज गराएर फर्टिलाइज हुने भयो, अनफर्टिलाइज भनेको चाहिँ यत्तिकै एग निकालिदिने स्पर्मसँग फ्युज नगराइकन। फर्टिलाइज एगबाट चाहिँ के आउने भयो भने फिमेल बीजहरू आउँछ है। यो कुरा पनि याद गर्नुहोस्, फिमेल बीज भनेको चाहिँ फर्टिलाइज एगबाट आउने हो, अनफर्टिलाइज एगबाट चाहिँ मेल बी एके ड्रोन बीजहरू आउने हो अनफर्टिलाइज एगबाट चाहिँ।
सो के हुने हो त? अनफर्टिलाइज एग भन्ने बित्तिकै अभियसली क्रोमोजोमको नम्बर भनेको मेल बीमा के हुन्छ त? हाफ हुन्छ, ह्याप्लोइड हुन्छ। सो मेल बीज भनेको चाहिँ ह्याप्लोइड हुन्छ, क्रोमोजोमको नम्बर एन मात्रै हुन्छ। अब फर्टिलाइज भएपछि अभियसली डाइप्लोइड हुन्छन्। सो फिमेल चाहिँ के हुन्छ त? डाइप्लोइड हुन्छ है त, क्रोमोजोमको नम्बर 2n हुन्छ। सो यति भयो। अब फर्स्ट स्टेप भनेको लाइफ साइकलमा अभियसली एग हुन्छ। Only queen can lay eggs, हामीलाई थाहा नै छ है। सी लेज कति त? Almost 3000 pin headed size egg in a single day. यति धेरै एग प्रड्युस गर्ने क्यापेसिटी हुन्छ क्विनसँग है। अनि after examining each egg carefully, she places each egg in upright position in wax cell. So wax सेलमा चाहिँ अपराइट पोजिसनमा यसरी एग राख्छिन् है त। अनि the eggs takes almost 3 days to hatch. Hatch भएर के बन्ने हो त? एग लार्भामा बन्ने हो। सो 3 दिनपछि चाहिँ त्यो एग चाहिँ ह्याच भएर लार्भामा कन्भर्ट हुन्छ। सो यही हो त। त्यसपछि लार्वे आयो है त। So they are white, microscopic हुन्छन्, without egg and eyes at the beginning, without legs हो यो एग छैन, सरी। सो सुरुमा चाहिँ के हुन्छन् भने सानो हुन्छन्, व्हाइट हुन्छन्, अनि लेग पनि हुँदैन, आँखा पनि हुँदैन, लेग पनि हुँदैन है लार्भाको चाहिँ। So they resemble a grain of rice, राइसको दाना जस्तै रिसेम्बल गर्छन्। And grow inside brood cell, जुन चाहिँ सेलभित्र चाहिँ यो लार्भा ह्याच हुने, अन्डा पार्ने सेल हुन्छ, तिनीहरूलाई चाहिँ ब्रुड सेल भनिन्छ है। सो ब्रुड सेलभित्र चाहिँ आफ्नो साइज बढाउँछन्। अब वर्कर बीहरूले चाहिँ लार्भालाई कन्टिन्युसली फेड गरेको गरे गरेको गरे गर्छन् है त। So worker bee feeds royal jelly to larva for 3 days. Worker बीले चाहिँ सुरुमा भनेको चाहिँ रोयल जेली नै खुवाउने, 3 दिनसम्म चाहिँ लगातार वर्कर बीले लार्भालाई रोयल जेली खुवाउँछन्। अनि एज थर्ड डे प्रोग्रेस, अब 3 दिनपछि चाहिँ the royal jelly is fed continuously to female लार्भालाई मात्रै, फिमेल लार्भालाई मात्रै खुवाउने है त। त्यसपछि चाहिँ मेल लार्भालाई चाहिँ खुवाउँदैनन्। Which is destined to develop into queen. Female larva मध्ये पनि एउटालाई चाहिँ जो चाहिँ क्विनमा डेभलप हुने भनेर डेस्टिन गरिएको छ त्यसलाई चाहिँ कन्टिन्युसली खुवाएको खुवाइ गरिन्छ, खुवाएको खुवाइ गर्छन् वर्कर बिजले। The rest of the larva are fed bee bread, mixture of honey र पोलेन है। बी ब्रेड भनेको चाहिँ हनी र पोलेनको मिक्सचरलाई बी ब्रेड भनिन्छ। अनि which develop into drone or workers, अनि त्यो चाहिँ डेभलप केमा हुने हो त? वर्कर कि ड्रोनमा है। So larva undergo several molts before turning into pupae. अब यिनीहरूले चाहिँ के गर्छ भने आफ्नो स्किन सेड गरेको गरे गरेको गरे गर्छन् क्या, एकपल्ट मात्रै गर्दैनन्, धेरै मल्टिपल टाइम्स गर्छन् बिफोर टर्निङ इन्टु प्युपे, प्युपेमा टर्न हुनुभन्दा अगाडि नै। So workers seal the top of the brood cell into wax to protect and facilitate the transformation. अब के हुन्छ भने लार्भा अब जब चाहिँ प्युपेमा कन्भर्ट हुन थाल्यो, ल प्युपेमा कन्भर्ट भएपछि त खुवाउनु परेन नि त, अनि वर्कर बीले चाहिँ यो सेललाई चाहिँ यसरी सिल गरिदिन्छन्, यति हो। अब त्यसपछि आउँछ प्युपे। अब in this stage bee begin to develop eye legs, eyes र विङ्स। अनि यो स्टेजमै हो ट्रान्सफर्मेसन हुने भनेको चाहिँ, लेग्सहरू, आइजहरू, विङ्सहरू डेभलप हुने। सो प्युपे स्टेज लास्ट कि अब क्विनको लागि 7 डेज हुन्छ, वर्करको लागि 12 डेज र ड्रोन्सको लागि 14 डेजसम्म लास्ट हुन्छ है त। त्यसपछि प्युपेबाट फाइनली के हुने हो त? एडल्ट इमर्ज हुने हो है। टिपिकल कोलोनी कति ह्याभ, हामीलाई थाहा छ 20,000 to 80,000 worker bees हुन्छन्, 100 to 500 drone bees अनि ओन्ली 1 क्विन बिज हुन्छ है त। हामीले यो फिगरबाट बुझ्न सक्छौँ। फर्स्टमा के हुन्छ भने क्विनले ब्रुड सेलमा यसरी एग राखिदिन्छन्, क्विन उड्छिन्, क्विनको कामै त्यो हो अन्डा पार्ने है। त्यसपछि वर्कर बिजले अब त्यो लार्भालाई केयर गर्न थाल्छ, रोयल जेली फेड गर्छ। अनि रोयल जेली चाहिँ कन्टिन्युसली एउटा पछिसम्म चाहिँ 3 दिनसम्म चाहिँ सबैले रोयल जेली फेड गर्ने, 3 दिनपछि चाहिँ एउटा मात्रै जुन चाहिँ क्विनमा डेभलप हुन डेस्टिन भएको छ त्यसलाई चाहिँ रोयल जेली, अरूलाई चाहिँ बी ब्रेड। बी ब्रेड भनेको चाहिँ के हो त? मिक्सचर अफ पोलन र नेक्टर। सो वर्कर बीले यसरी खुवाएपछि लार्भाको साइज पनि अलिक ठुलो हुँदै जान्छ। अब जब चाहिँ यो लार्भा प्युपेमा कन्भर्ट हुन थाल्छ, वर्कर बीले त्यो सेललाई चाहिँ यसरी सिल गरिदिन्छ है त, व्याक्स हालेर सिल गरिदिन्छ। अब प्युपेबाट फाइनली अब लेग्सहरू डेभलप हुन्छ, के अरे स्लोली विङ्सहरू डेभलप हुन्छ। अनि जब अडल्टमा कम्प्लिटली ट्रान्सफर हुन्छ, यो अडल्टले यो व्याक्सलाई च्यु गरेर खाएर आफै बाहिर इमर्ज हुन्छ है। So this is the life cycle of bee. अब हामीले लाइफ साइकल देखाउनु चाहिँ यसरी देखाउनु पऱ्यो। फर्स्टमा एग देखाउनु पऱ्यो, एगबाट के हुन्छ त? लार्भा। यसरी सेलमा देखाएको चाहिँ राम्रो हुन्छ है त।
लार्भाबाट के हुन्छ? प्युपा हुन्छ। प्युपाबाट के हुन्छ? प्युपामा चाहिँ यो क्याप लगाएको हुन्छ भनेको यो देखाउनु पर्दैन, प्युपामा यसरी क्याप लगाएको देखाइदिने। त्यसपछि के देखाउने? डाइरेक्टली एडल्ट, एडल्ट पनि यसरी देखाइदिने। अनि एडल्टले चाहिँ यो खाएर निक्लेको देखाइदिने, यो खुल्लै देखाइदिने है त। यो पर्दैन देखाउन, यो नदेखाए पनि हुन्छ। त्यसपछि फेरि एग्स आउँछ है त। So this is the life cycle of bee. यति नै हो हामीले पढ्नुपर्ने। त्यसपछि आउँछ बी स्वार्मिङ। अघि हामीले कुरा गरिसक्यौँ, यो भनेको चाहिँ नेचुरल इभेन्ट है त। अनि के कतिखेर हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ कोलोनी एकदमै भिड हुन्छ, क्राउडेड हुन्छ, त्यतिखेर हुन्छ। अनि क्विनले के डिसाइड गर्छन् भने अब चाहिँ धेरै भिड भयो, हामी अर्को ठाउँमा निस्केर छुट्टै कोलोनी बनाउनै पर्यो भनेर डिसाइड गरेपछि क्विन निस्किन्छन्। क्विनको पछि पछि अरू वर्कर बिजहरू पनि आउँछन् है त। So occurs usually at the time of spring or summer. Spring yeah summer जब चाहिँ नेक्टर्सहरू एकदमै इनफ हुन्छन्, पोलनहरू एकदमै इनफ हुन्छन्, त्यतिखेर मात्रै हुन्छ है। अरू टाइममा सरेर त कामै छैन। सो ड्युरिङ स्वार्मिङ, अब स्वार्मिङको बेला चाहिँ के हुने भने large number of queen and large number of worker exit the group, ग्रुपबाट group छोडिदिन्छन् अनि यसलाई नै स्वार्म भन्छ है त। So swarm typically settles on a tree branch. फर्स्टमा भनेको चाहिँ अब कोलोनी त बनाउनु पऱ्यो, बिस्तारै बिस्तारै हनीकम त बिस्तारै बिस्तारै बनाउनु पऱ्यो। फर्स्टमै सेटल हुने भनेको चाहिँ कि either tree branch or suitable other location, झाडीहरू यस्तै यस्तैमा है त। कहिलेकाहीँ घरको भित्ताहरूमा पनि भइरहेको हुन्छ है। सो त्यसपछि आउँछ अर्को टर्म भनेको चाहिँ फोरेजिङ। फोरेजिङ भनेको चाहिँ के हो भने खाना खोज्ने प्रोसेस। फोरेज गर्नु भनेको खाना जम्मा पार्ने, खाना खोज्ने प्रोसेसलाई चाहिँ फोरेजिङ भन्छ। अब बीमा फोरेजिङ भनेको चाहिँ कसले गर्ने हो त? We know worker बीजले गर्ने है त। सो वर्कर बीजले कसरी गर्छन् त फोरेजिङ, खाना कसरी खोज्छन् त भन्दाखेरि चाहिँ एक अर्कासँग कोअपरेट गर्छन्। यत्तिकै त सोसियल इन्सेक्ट भनेको होइन नि त। वर्कर बीले एक आपससँग कोअपरेट गर्छन् खाना खोज्न। Worker bee cooperate to find food. अनि कसरी कोअपरेट गर्छन् भन्दाखेरि चाहिँ यिनीहरूसँग चाहिँ special type of dancing pattern हुन्छ है त। So special type of use a pattern of dancing to communicate regarding resources with each other. ल खाना यहाँ छ है, मैले यहाँ पाएँ है पोलन नेक्टर भनेर एक टाइपको डान्स प्याटर्न देखाउँछन् है। अनि त्योबाट चाहिँ एकअर्कासँग कम्युनिकेट गर्छन्। अनि सनको पनि हेल्प लिन्छन् लोकेसनको लागि चाहिँ, सनलाइटको पनि हेल्प लिन्छन् बिजहरूले। अब नेक्स्टमा आउँछ हाम्रो honey making process in hive. हाइभमा चाहिँ बीहरूले चाहिँ हनी कसरी बनाउँछन् त? सुरुमा हनीमा चाहिँ के हुन्छ त त्यो हेरौँ है त। हनीमा चाहिँ के हुन्छ भने यहाँ मैले लेखेको छु, फ्रुक्टोज हुन्छ, सबै स्पेसल सबै सुगरले त बनेको हुन्छ, अलमोस्ट सुगरले बनेको हुन्छ। यो फ्रुक्टोज भनेको पनि वान टाइप अफ सुगर हो, सबभन्दा कन्टेन्ट हाई हुने भनेको चाहिँ फ्रुक्टोजको हो। त्यसपछि ग्लुकोजको हो, ग्लुकोज त हामीलाई थाहा नै छ। त्यसपछि वाटरको पनि कन्टेन्ट अलिक हाई नै हुन्छ, 15 to 17%। त्यसपछि सुक्रोज भनेको पनि टाइप अफ सुगरै हो, हाम्रो टेबल सुगर भनेकै यो सुक्रोजै त हो। अनि माल्टोज, काम गरिरहेको छैन यो मार्केटले, माल्टोज हुन्छ। यो सबै सुगरको टाइप हो त, एक्सेप्ट वाटर फेरि। अनि अलङ विथ सम प्रोटिन्सहरू हुन्छ, प्रोटिनको कन्टेन्ट चाहिँ अलिक लो नै हुन्छ प्रोटिन। अनि अमिनो एसिड भनेको पनि प्रोटिनसँग रिलेटेड कुरा है त। अनि अरू हुन् भनेको इन्जाइम, भिटामिन र मिनरल स्मलर पर्सेन्टेजमा हुन्छन्। हायर पर्सेन्टेज भनेको चाहिँ सुगरै हुन्छन्, जस्तै फ्रुक्टोज, ग्लुकोज, सुक्रोज, म्याल्टोज भनेको यो सबै सुगरको टाइपहरू हो। सो फर्स्टमा के हुन्छ भने फोरेजर्स भनेको चाहिँ जो चाहिँ खाना खोज्छन्, अभियसली वर्कर बिज। फोरेजर बिजले चाहिँ के गर्छन् त नेक्टरहरू कलेक्ट गर्छन् फ्लावरहरूबाट। सो हाउस बिज भनेको सबै वर्कर बिजकै टाइपहरू हो। फोरेजर बिज भनेको बिजहरू पनि वर्कर बिजै हो, हाउस बिज भनेको पनि वर्कर बिजै हो। घरमा बस्ने भन्नाले घरमा या कोलोनीमा बस्ने कारणले चाहिँ मैले हाउस बिज लेखेको हो। सो हाउस बिजले चाहिँ के गर्छन् त deposit nectar into honeycomb cells. Honeycomb सेल्सहरूमा चाहिँ नेक्टर डिपोजिट गर्छन्। So the nectar has initially high water content. जुन चाहिँ यो डिपोजिट गरेको यो सेल हुन्छ यसलाई चाहिँ स्टोरेज युनिट भनिन्छ। यहाँ चाहिँ नेक्टर स्टोर गरेको छ है त, यो पनि अलिकति याद गर्नु पऱ्यो। सो नेक्टरसँग चाहिँ के हुन्छ भने फर्स्टमा चाहिँ वाटर कन्टेन्ट चाहिँ धेरै हुन्छ है। अब वाटर कन्टेन्ट त रेड्युस गर्नु पऱ्यो। सो हनी बिजहरूले चाहिँ, वर्कर बिजहरूले चाहिँ के गर्छन् भने आफ्नो पखेटा एकदमै fast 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 fan गर्छन् क्या, fan their wings over the cell to facilitate evaporation. Evaporation fast होस् भनेर, वाटर इभ्यापोरेट भएर जाओस् भनेर के त्यसो गर्छन् है वर्कर बिजले चाहिँ। अनि इन्जाइम्सहरू एड गरिदिन्छन् त्यो नेक्टरमा। के गर्न त कम्प्लेक्स टाइपको सुगरहरूलाई चाहिँ सिम्पलर सुगरमा ब्रेक गर्न चाहिँ इन्जाइम्सहरू एड गरिदिन्छन् वर्कर बिजले। त्यसपछि के हुन्छ भने नेक्टर चाहिँ स्लोली हनीमा कन्भर्ट हुन्छ। हनीमा कन्भर्ट भएपछि सिल गरिदिन्छन्। फेरि व्याक्स लाएर, बी व्याक्स लाएर सिल गरिदिने हनीमा कन्भर्ट भएपछि है त। सो फर्स्टमा फोरेजरले नेक्टर कलेक्ट गर्ने, हाउस बिजले डिपोजिट गर्ने हनीकम सेलमा। त्यो डिपोजिट गरेको सेललाई चाहिँ स्टोरेज युनिट भनिन्छ। अनि सुरुमा चाहिँ नेक्टरसँग हाई वाटर कन्टेन्ट हुन्छ, त्यो वाटर कन्टेन्टलाई हटाउनुको लागि वर्कर बिजहरूले चाहिँ आफ्नो विङ्सहरू फरफराएर त्यो इभापोरेट गराइदिन्छन् छिटै छिटै। अनि एन्जाइम्सहरू एड गरेर सुगर्सहरूलाई चाहिँ कम्प्लेक्स टाइपको सुगरलाई सिम्पलर वानमा ब्रेक गरिदिने। त्यसपछि फाइनल्ली नेक्टर्स हनीमा कन्भर्ट हुन्छ। हनीमा कन्भर्ट कम्प्लिटली भएपछि वर्कर बिजले सिल गरिदिन्छन् बी व्याक्स लाएर है त। सो यति हो हाम्रो हनी मेकिङ प्रोसेस। त्यसपछि आउँछ इकोनोमिक इम्पोर्टेन्स। इकोनोमिक इम्पोर्टेन्स चाहिँ धेरै हुन्छ हाम्रो हनी बिजको है। फर्स्टमै छ एपिकल्चर भनेको चाहिँ के हो त्यो बुझौँ है त। सो एपिकल्चर भनेको चाहिँ बी किपिङ प्रोसेस हो। एपिकल्चरको अर्को नाम भनेकै बी किपिङ हो। अब वेल डिफाइन गर्दा चाहिँ the practice of maintenance of honey bee colonies in hive, collection of honey, wax, propolis and marketing them professionally है। हनी बीलाई कोलोनी कल्चर गर्ने काम, त्यहाँबाट व्याक्स, हनी भएको प्रोपोलिसहरू कलेक्ट गर्ने अनि तिनीहरूलाई बेच्ने कामलाई नै एपिकल्चर अर बी किपिङ भनिन्छ है त। सो अब इकोनोमिक इम्पोर्टेन्स भनेको धेरै हुन्छ। फर्स्टमा भनेको चाहिँ के हुन्छ भने यो जुन एपिकल्चर छ लो इन्भेस्टमेन्टबाट पनि स्टार्ट गर्न सकिन्छ। भनेपछि अब पोर जुन चाहिँ पोर फार्मर्सहरू छन् है, पोर क्लासको फार्मर्सहरू छन्, यिनीहरूले पनि यो एपिकल्चर इस्टाब्लिस गरेर यहाँबाट बुस्ट गर्न सक्छन् है, आफ्नो इन्कम सोर्सलाई बुस्ट गर्न सक्छन् है। अनि त्यसपछि यो के हुन्छ त, one of the important source, important medium to eradicate poverty. Poverty पनि यो हटाउन सकिन्छ। यो हामीले कल्चर जुन पनि फ्यामिलीमा कमर्सियली पनि कल्चर गरिरहेको हुन्छन्, अनि अर्को भनेको डोमेस्टिकली पनि कल्चर गरिरहेको हुन्छन् कति फ्यामिलीमा। अनि यो भनेको यो प्र्याक्टिस मेन्टेन गर्यो भने चाहिँ अब पोर क्लासको फ्यामिलीले पनि अब एपिकल्चर स्टार्ट गर्नु थाल्यो भने चाहिँ यहाँबाट धेरै इकोनोमिकली बुस्ट भइदिन्छ है, अनि पैसा पनि धेरै कमाउने चान्स हुन्छ। सो है त्यो भनेको चाहिँ one of the major economic importance हो। सो हामीले अब फलोइङ पोइन्ट्सहरूमा डिस्कस गर्न सक्छौँ कसरी चाहिँ इकोनोमिकली इम्पोर्टेन्ट छ त। फर्स्ट भनेको हनी, अभियसली हनी सबभन्दा इम्पोर्टेन्ट भनेकै हनी हो। Highly nutritious food, obviously honey भनेको हामीले खाना नै युज गर्छौँ है त। अनि अर्को भनेको चाहिँ मेडिसिनल भ्यालु पनि हुन्छ। अनि सेभरल टाइप अफ डिसअर्डर डिजिजहरू चाहिँ ट्रिट गर्न चाहिँ हनी युज गरिन्छ है त। So it can be use to treat mental weakness, fatigue, tuberculosis, stomach disease अनि हार्ट डिसअर्डर, I डिजिजहरू ट्रिट गर्न पनि युज गर्न सकिन्छ। अनि हनीसँग चाहिँ एकदमै थुप्रै टाइप अफ भिटामिन्सहरू हुन्छन्, जस्तै vitamin B1, B2, B6, E है। अनि मिनरल्स पनि थुप्रै टाइपको हुन्छ, म्याग्नेजियम, जिङ्क, आइरन, क्याल्सियम, कप्परहरू है। अनि यिनीहरू चाहिँ के हुन्छ भने भिटामिन्स, मिनरल्स भनेको चाहिँ एकदमै आरबिसी प्रड्युस गर्ने एकदमै इम्पोर्टेन्ट कुराहरू हो। भिटामिन्स भनेको चाहिँ रेड ब्लड सेल। अनि हाम्रो बोन स्ट्रङ बनाउन पनि एकदमै इम्पोर्टेन्ट हो। क्याल्सियम भन्ने मिनरलले हाम्रो बोन स्ट्रङ बनाउने हो। अनि अर्को भनेको चाहिँ ब्ल्याडर इन्फेक्सन, एलर्जीहरू रिड्युस गर्न, अल्सर ट्रिट गर्न पनि हनी युज गर्ने गरिन्छ, हनी खाइन्छ है। धेरै धेरै इम्पोर्टेन्स छ हनीको। त्यसपछि अर्को आउँछ व्याक्स। व्याक्सको पनि इम्पोर्टेन्स हुन्छ। Wax production and uses. Wax केमा इम्पोर्टेन्ट हुन्छ भने कस्मेटिक प्रोडक्ट्सहरू बनाउन व्याक्स इम्पोर्टेन्ट हुन्छ। अनि अर्को भनेको चाहिँ electric insulators, as a insulator पनि युज गरिन्छ व्याक्सलाई चाहिँ। त्यसपछि आउँछ रोयल जेली। रोयल जेली चाहिँ एकदमै एक्सपेन्सिभ पनि हुन्छ है। यो चाहिँ सेक्रेट गर्ने भनेको चाहिँ वर्कर बिजले हो। वर्कर बिजको पनि salivary gland, special hypopharyngeal salivary gland, worker बिजको हाइपोफ्यारेन्जियल सेलेभरी ग्ल्यान्डले चाहिँ रोयल जेली सेक्रेट गर्छ। अनि यसलाई चाहिँ स्किन केयर प्रोडक्ट्सहरू बनाउन पनि युज गरिन्छ, क्यान्डल्सहरू, क्रिम्सहरू बनाउन युज गरिन्छ है। अनि primarily use in treatment of bacterial and fungal infection. Primarily चाहिँ ब्याक्टेरियल र फङ्गल इन्फेक्सन ट्रिट गर्न युज गरिन्छ यो रोयल जेली। अनि use for treatment of high blood pressure, eye disease, respiratory infection अनि ओल्ड वुन्डहरूलाई हिल गर्न पनि रोयल जेली युज गर्ने गरिन्छ। त्यसपछि नेक्स्टमा आउँछ बी प्रोपोलिस। प्रोपोलिस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ dark brown resinous waxy material, अनि जस चाहिँ वर्कर बिजले बनाउँछ नि। वर्कर बिजले कसरी बनाउँछ भने चाहिँ आफ्नो सलाइभा र बी व्याक्सलाई मिक्स गरेर बन्ने कुरा के हो त यो dark brown resinous waxy material. बीमा चाहिँ यो प्रोपोलिस के को लागि युज गरिन्छ त भन्दाखेरि कहिलेकाहीँ हाइभमा सानो सानो दुलोहरू के के भइरहेको हुन्छ, यसलाई सिल गर्न चाहिँ यो युज गरिन्छ, बीको प्रोपोलिस, बीले प्रोपोलिस युज गर्छन्, एकदमै स्टिकी हुन्छ, सो that's why. अब अर्को चाहिँ अब हामीले चाहिँ के युज गर्न सकिन्छ ह्युमनले चाहिँ इकोनोमिकली हामीले केमा युज गर्न सकिन्छ भन्दाखेरि चाहिँ एज अ मेडिसिन। अनि मेन मेडिसिन भनेको चाहिँ यो घाँटी सम्बन्धी common cold, sore throat, tonsillitis, dental infection, यस्तो मुख सम्बन्धी जुन चाहिँ हुन्छ हामीलाई इन्फेक्सन्सहरू, यो ट्रिट गर्न चाहिँ बी प्रोपोलिस युज गर्ने गरिन्छ है। अनि अर्को भनेको चाहिँ माउथको ulcer, skin disease, ringworm। Ringworm भनेको फेरि यो किराले हुने होइन है त, वर्मले हुने होइन। रिङ वर्म भनेको चाहिँ फङ्गल इन्फेक्सन हो, मुखमा हुने फङ्गसको कारण हुने इन्फेक्सन, रिङ जस्तो देखिन्छ, सो that's why ring worm भनिन्छ। एक्चुअली यो फङ्गल इन्फेक्सन हो। सो फङ्गल इन्फेक्सन ट्रिट गर्न, अल्सर्सहरू, स्किन डिजिजहरू ट्रिट गर्न चाहिँ बी प्रोपोलिस युज गरिन्छ। अनि यो चाहिँ अब गाइनेकोलोजिकल पनि इम्पोर्टेन्ट छ। अब फिमेलमा गाइनेकोलोजिकल भनेको फिमेल रिलेटेड भयो। अनि अब यो चाहिँ फर्टिलिटी बढाउँछ भनेर पनि बिलिभ गरिन्छ है त। बी प्रोपोलिस खायो भने चाहिँ वुमेनमा फर्टिलिटी, अब गाइनेकोलोजिकल अरू अरू ट्रिटमेन्टहरू पनि को लागि बी प्रोपोलिस युज गरिन्छ। त्यसपछि अर्को आउँछ बी भेनम। बी भेनम भन्ने बित्तिकै अभियसली स्टिङ्गरले, बीको स्टिङ्गर, वर्कर बीको स्टिङ्गरले छोड्ने भेनम हो है त। अनि यो चाहिँ कलरलेस लिक्विड हुन्छ, produce by workers from their acid glands। अनि बी भेनममा हुने भनेको चाहिँ मेनली भनेको एसिड हुन्छ, एन्जाइम्सहरू हुन्छ, अनि अमिनो एसिड प्रोटिनहरू हुन्छ, अनि special type of protein call melittin हुन्छ है त। यो चाहिँ हाइली एक्सपेन्सिभ हुन्छ अनि एकदमै इम्पोर्टेन्ट पनि हुन्छ। यो भनेको चाहिँ फार्मास्युटिकल कम्पनीजहरूले युज गर्छन् दबाईहरू बनाउन है त। दबाई फेरि कस्तो बनाउँछन् भने एन्टिफङ्गल, ब्याक्टेरियल, फङ्गल डिजिजहरू ट्रिट गर्न, अनि also plus cancer, anti cancer drug बनाउन पनि युज गर्छन् होइन फार्मास्युटिकल कम्पनीजहरूले। एन्टिफङ्गल, एन्टिब्याक्टेरियल र एन्टी क्यान्सर ट्रिटमेन्ट ड्रग्सहरू बनाउन युज गर्छन्। अब अर्को भनेको स्किन थेरापीमा पनि युज हुन्छ, अब स्किन ट्रिटमेन्ट, स्किन केयर यस्तै यस्तै कुरामा। अनि ब्लड प्रेसर, कोलेस्ट्रोललाई ट्रिट गर्न पनि, लो गर्न पनि युजफुलै हुन्छ। हाम्रो यो के को कुरा भयो त? बी भेनमको कुरा भयो त। बी भेनम भनेको चाहिँ स्टिङ्गरले छोड्ने हो। अब लास्टमा आउँछ हाम्रो पोलिनेसन। पोलिनेसन भनेको चाहिँ एकदमै मेजर रोल भनेको बिजहरूले खेल्ने हो पोलिनेसनमा। अब क्रप कल्टिभेसनमा भयो 80 to 90% pollination भनेको चाहिँ बिजले गर्छन्। So that's why bee preserve गर्नुपर्छ भन्दै हिँड्छन् नि मान्छेहरू। यो हो रिजन मेन भनेको चाहिँ एकदमै पोलिनेसनमा चाहिँ कन्ट्रिब्युसन भनेको मेनली भनेको बिजकै काम हुन्छ। So bees such as Apis cerana र एपिस मेलिफेरा, यो भनेको चाहिँ कमर्सियली रेयर गर्ने बिजहरू हो है त, एपिस सेरेना र एपिस मेलिफेरा। अनि इको फ्रेन्डली पोलिनेटर, यिनीहरू चाहिँ एकदमै फ्रेन्डली पोलिनेटर हुन्छन् है, हार्म गर्दैनन्, क्रप्सहरूलाई हार्म नगरिकन पोलिनेट गर्ने काम गर्छन्। सो यो चाहिँ हाम्रो इकोनोमिक इम्पोर्टेन्स भयो। हामीले बिजहरूमा, बीमा पढ्नुपर्ने, हनी बीमा पढ्नुपर्ने भनेको चाहिँ यति नै हो। सो बाई एभ्रिवान, अर्को भिडियोमा भेटौँला।